यो चोरले, यो डाँकाले आमाको घरमा खुकुरी सहित गएर सामान चोर्दै गरेको यो दृश्य देख्न सक्नुहुन्छ। सबैलाई नमस्कार, म अर्जुन भूषाल। हेर्ने बित्तिकै सबैसम्म यो भिडियो पुगोस्। हिजो हाम्रो अफिसमा यो मान्छे जसले क्यानाडाको भिजा लागेको 4,20,000 रुपियाँ पैसासहित भएको झोला मेरो अटोमा हरायो भनेर आएर हामीलाई चाहिँ एउटा बेकुफ जस्तो बनायो। वास्तवमा हामीले धेरै बुझेका हौँ, बुझ्दा बुझ्दै पनि कहिले कहिले उसले झुक्कायो, उसको नियतले झुक्कायो, पत्र ल्याउँछु भन्दा भन्दै, तर वास्तविकतामा यो महाको चोर यो डाँका रहेछ। अहिले बल्ल कुरा धेरै आउँदैछ, मलाई थाहा भएन। अहिले आमा, आदरणीय दाई, नमस्कार है दुवैजनालाई। उहाँहरू हाम्रो अफिसमा आउनु भएको छ। केही दिन अगाडि यो चोरले, यो डाँकाले आमाको घरमा खुकुरी सहित गएर सामान चोर्दै गरेको यो दृश्य देख्न सक्नुहुन्छ र स्थानीय आदरणीय दाई लगायतका सामाजिक व्यक्तित्वलाई समातेर प्रहरीको जिम्मा लगाउनु भएको रहेछ। बाँकी यसको बारेमा के हो, यसले दिनेश अधिकारी भनेको छ, नाम के हो, उसका बारेमा सबै म यहाँ दाईहरूले अहिले भन्छु है भनेर आउनु भएको छ। आमा र दाई फेरि पनि नमस्कार।
नमस्कार।
आमा, हजुरको शुभ नाम?
मेरो हरिमाया पाण्डे, नवीन चोक।
हरिमाया पाण्डे। यहाँ घरका आमा? नवीन चोक भने कति नम्बर वडा पर्यो?
16 16।
16 नम्बर, भरतपुर 16 नवीन चोक।
हजुर, भरतपुर 16 नवीन चोक।
हजुरको घरमा जुन हिजो भिडियो हेर्नुभयो,
हजुर हेरी, म रातभरि सुते होइन त्यही चोरको डरले।
यो त्यही चोरै हो?
चोरै, त्यही चोरै हो।
तपाईँको घरमा कसरी आएको थियो, कुन समयमा आएको थियो आमा?
मेरो घरमा कोही नभएको अवस्थामा, ढोका सब लगाएको अवस्थामा एउटा सटर कोठा मात्रै पसल छ मेरो सानो, त्यो पसलमा चाहिँ सटर कोठा एउटा मात्रै खुल्ला थियो। म उता मिटिङमा गएको थिएँ, अनि मेरो श्रीमान चाहिँ खानासाना खाएर अब त्यहाँ चोकतिर यसो मान्छे भेला भएतिर गफ गर्न जानुभयो। अनि कोही नभएको बेलामा ढोका खोल्दै पसेछ, दराज फुटाएछ, दराजबाट 10,000 रुपियाँ हालेछ खल्तीमा, अनि तिलरी मोबाइल चार्ज गरे सबै झिकेर तयारी अवस्थामा रहेछ। म अनि त्यहाँ अब मान्छे छिर्यो, अब केही लिन आयो होला भनेर उताबाट दौडिँदै आउँदा त उसले दराज सराज खोलेर सामान सामान जम्मै भताङ भुतुङ बनाइसकेको रहेछ। अनि यसो ढोकाबाट हेर्दाखेरि आमा यता आउनु, मलाई चिन्नु भएन, तपाईँको छोरा हो नि म भनेर भन्यो। अनि म त बिहोस भइसकेँ, अब म एक्लै छु आइमाई मान्छे। अनि म सरासरी उही बाटामा गएँ कि, सरासरी उही बाटामा गएपछि अनि त्यति गर्दा नि अझ कपडा खोल्दै छ उसले, कपडामा टकटक्याउँदै छ पैसा छ भनेर, चेकहरू जम्मै 8-9 वटा चेक जम्मै हुर्याइदिएको झिकेर, कपडाहरू जम्मै पसारो गरेको, 10,000 नगद अनि तिलरी र मोबाइल चाहिँ लान पाएन हामीले, उ गऱ्यौँ। गरेर अनि त्यहाँबाट मलाई तान्दै ल्याएर भित्तामा यसरी टाउको ठोकाएर बिहोस बनाएर यसरी धकलेर म ऊ पर पुगेँ। म बिहोसमै बोल्या हो है चोर चोर भनेर।
ए
अनि उतापट्टि एउटा बाबुले सुनेछ, त्यो बाबु ठुलमम्मीलाई ठुलमम्मी घर चोर पसेछ भने ऊ पनि उताबाट दौडिनु, यो पनि यताबाट निस्केर दौडिनु भएर मकबारीमा गएर समात्यो।
धन्न अरू केही त हुन पाएन, हातमा खुकुरी पनि रहेछ, खुट्टामा राखेको रहेछ,
अरू केही त खुट्टो खुकुरी रहेछ। त्यो खुकुरी देखेपछि म झन् बिहोस भएँ। म अहिलेसम्म मेरो टाउको दुख्ने के अरे का ऊ अस्ति पनि म टाउको दुखेर दिनभरि सुते हो त्यही कुराले।
त्यही कुराले चिन्ता भयो। थोरै म दाईसँग बोल्छु। दाई नमस्कार,
हजुर
नमस्कार,
हजुर आफ्नो परिचय पनि दिइदिनुहोस् आफैले।
नमस्कार।
मेरो नाम मिनबहादुर बानिया, घर भरतपुर महानगरपालिका वार्ड नम्बर 16 नवीन चोक।
खास यो घटनामा तपाईँले एउटा समाजको अभिभावक पनि अलिकति घटनालाई नजिकबाट निहाल्नु भएको छ होइन, पछि हजुरले पुलिस केस पनि गर्नुभयो, त्यो आफ्नो ठाउँमा रह्यो। खासमा यसको नाम, यसको वास्तविक कुरा के रहेछ आमालाई भन्दा बढी तपाईँलाई थाहा होला।
मलाई पनि थाहा छ, म नि एउटा प्रत्यक्षदर्शी त्यति बेलाको घटनामा। अब उहाँ दिदी मेरो रिलेसनले पनि अब दिदी भिनाजु, अब उहाँको जग्गा र मेरो जग्गा एकै ठाउँमा सदियारे हामी।
एकै ठाउँमा।
म चाहिँ एउटा बोरिङ खन्न लागेको थिएँ, त्यहाँ खेताला थियो बारीमा। अनि बोरिङ कतिको खन्यो भनेर म हेर्ने क्रममा त्यहाँ अब जेसिबीहरू पनि थियो, लगाइरहेको थियो जेसिबी। जेसिबी लगाउने क्रममा चाहिँ अब त्यो आवाजले पनि सुनिनँ मैले यतातिर के भयो भनेर। मेरो मिसेस हतार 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 गरेर दौडिँदै गएर अनि के भयो तिमीलाई भनेर मैले सोधेको। अनि मिसेसलाई चाहिँ ल त्यहाँ दिदी घर चोर पस्या छ, मैले सिक्री लगाएको छु, गहना छ, म त लान्छु भनेर डराएर यसरी यसरी बाँधेर आएको, तपाईँ तुरुन्त जानु पऱ्यो भने। अनि म इमिडिएटली त्यहाँबाट फेरि स्कुटी लिएर दिदी घर आइपुगेँ। आइपुग्दाखेरि चाहिँ पुरा ट्र्याक लगाएको, अब एडिडास ट्र्याक लगाएको, निलो कलरको ट्र्याक लगाएको, पुरा क्याप लगाएको, घडी, अनि चट्ट लाएर पुरा हेर्दा पनि आर्मी र पुलिसको कपाल बाल काटेको त्यस्तो हेर्दा पनि त्यसलाई चोर कसैले नभन्ने खालको के, एउटा राम्रो मान्छे जस्तो लाग्यो मलाई। अनि यसो हेरी सबैले समातेर त्यसलाई उ गरिरहेको छ। उसले चाहिँ अनि त्यहाँबाट अलिकति भनौँ न बल प्रयोग गरेर भाग्नलाई उम्कनलाई चाहिँ खोजिरहेको छ। म गएँ, म गइसकेपछि उसलाई च्याप्प समातेर लडाइसकेपछि ल त्यहाँ भएको स्थानीयवासी लगायत सबैलाई मैले के भने भने एकपल्ट सर्च गरौँ यसको, शरीर चेक गरौँ एकपल्ट भनेर उसको बडी सर्च गर्ने क्रममा चाहिँ उसको दाहिने खुट्टाको तल भागबाट चाहिँ एउटा धारिलो हतियार भनौँ न खुकुरी हो फुटेज छ।
शरीर चेकअप गरौँ। धारिलो खुकुरी नै मैले देखेँ, यो फुटेज यहाँ पनि राख्छु।
अनि त्यो धारिलो हतियारसहित त्यसलाई हामीले च्याप्प समातेर अनि बाहिर लिएर आइसकेपछि तत्काल इमिडिएटली हामीले शरणपुर प्रहरी चौकीमा इन्फर्म गर्ने। त्यहाँबाट प्रहरी आउनुभयो। प्रहरी आएपछि प्रहरीले उहाँलाई लिएर जानुभयो। लिएर जाने क्रममा हामीले अझै प्रहरीलाई के भन्यो भने तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ बाइकमा, तपाईँहरूले सक्नुहुन्न, अलिकति फोर्स चाहिँ बढाउनु पर्छ, त्यो तपाईँहरूले तालुक कार्यालय भनेको वडा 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 कार्यालयमा चाहिँ इन्फर्म गर्नुहोस् भनेपछि अनि हुन्छ भनेर उहाँहरूले लिएर जानुभयो। फेरि त्यो बाटोमा भाग्न लागेछ, फेरि हामी दौडेर गएर फेरि त्यहाँ पनि समातेर राखिसकेपछि वडाबाट भेन आएर हामीले वडामा ल्याएर बुझायौँ। अनि बुझाइसकेपछि अनि त्यहाँ आएर केरकार गर्ने क्रममा अनि उसले चाहिँ उसको नाम चाहिँ के भने जहाँ पनि दीपक अधिकारी भन्ने, तर वास्तविक हो दिनेश अधिकारी।
दिनेश दिनेश अधिकारी।
दिनेश अधिकारी तेरो वास्तविकता नाम के हो भन्दाखेरि दिनेशै अधिकारी, दिनेश अधिकारी। तर उसको साथमा एउटा लेडिज, त्यो लेडिजको नाम
दिया अधिकारी।
दिया अधिकारी
चाहिँ दिया अधिकारी समथिङ त्यही भनेको छ।
भनेको छ उसले,
अनि हामीले अनि पछि त्यो गर्ने क्रममा, त्यो केरकार गर्ने क्रममा अनि पछि जिल्ला प्रहरी कार्यालयमा त्यसलाई यता त्यहाँबाट यता अड्डासार गरिसकेपछि अनि यहाँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ केरकार गर्ने क्रममा चाहिँ उसको वास्तविक नाम चाहिँ के रहेछ भने विमल परियार।
विमल परियार।
विमल परियार रहेछ। बुबाको नाम केशव परियार। यसको घर चाहिँ जिल्ला तनहुँ, ब्यास नगरपालिका, वार्ड नम्बर 7, 1700। यो 2051 साल असोज 17 गतेको यसको जन्म भनेपछि अहिले 29 वर्ष भनेपछि हाम्रो चाहिँ अरू कुरा यसो पुलिसको कुरा त्यो पछिको कुरा हामी पछि त्यो जाउँला। यो मान्छेलाई चाहिँ हामीले डकैती केसमा एउटा कसैको घरमा हातहतियारसहित भित्र छिरेको व्यक्तिले भोलि त्यहाँ कुनै एउटा मानवीय घटना घटाएको भए यसको जिम्मा के हुन्थ्यो, आमालाई के हुन्थ्यो हो।
हो, के हुन्थ्यो आमालाई, के गरिदिएको के हुन्थ्यो?
म एक्लै हो।
अब यस्तो व्यक्ति, यस्तो व्यक्तिलाई चाहिँ अब हामी सबैले पहिचान गरेर यसलाई चाहिँ छिटोभन्दा छिटो पक्राउ गरेर सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा बुझाइदिन भनेर चाहिँ हामी भाइबाट आज विनम्र अनुरोध गर्न आएका हौँ। र यो व्यक्तिलाई चाहिँ यो सरासर यसले हिजो जति जे कुराहरू भाइको मिडिया मार्फत उसले भने नि, अब
भिजा छ पासपोर्टमा यही नाम हजुर हो कि त्यही नाम छ?
हजुर, क्यानाडाको भिसा छ हाम्रो। हजुर, यही दीपक अधिकारी नै छ।
दीपक अधिकारी नै छ।
हजुर, हाम्रो 4,20,000।
पैसा कति थियो त्यहाँ?
म 8 वर्ष क्यानाडा बसेको, म के अरे वीरेन्द्र क्याम्पसबाट यता यहाँ हाकिम 24 कोठी आउने क्रममा चाहिँ मेरो 4,20,000 हराएको भन्ने जुन संयुक्त कुराहरू गर्यो, यसमा चाहिँ हामी अझै छर्लङ्ग होस्, यो व्यक्ति चाहिँ यस्तो होस् है भनेर चाहिँ आज अर्जुन भाइको यहीँ कार्यालयमा आएर चाहिँ हामीले त्यो दीपक अधिकारी भन्ने विमल परियारको चाहिँ यथार्थ चाहिँ हामीले यहाँ चित्रण गरेर आयौँ।
24 कोटी। केही भन्न चाहनुहुन्छ आमा? धेरैले हेर्नु भएको छ, त्यो त अब नामो चोर रहेछ तपाईँको घर
हजुर, त्यो नामो चोर हो। मलाई त्यतिखेर त्यसले म आमी मान्छे मात्रै भएर हात हतियार प्रयोग गरेन, छोरा मान्छे भए भए हात हतियार प्रयोग गरेर त्यसले ठाउँको ठाउँ घटना घटाउँथ्यो।
केटा मान्छे।
अझै मैले सानो
अब यस
भन्नु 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 दाइ,
कुरा थपेँ, उसले उसलाई पक्राउ गर्ने क्रममा उसले हामीलाई के भनेको छ, दुई चारजना समाज व्यक्तिहरूलाई चाहिँ के भनेको छ भने पक्लास हामी म जेलबाट छुट्यौँ भने तिमीहरू दुई चारजनालाई फेरि यो हतियारले म छिनाउँछु भनेको छ। अब यदि उसले नवीन चोकमा मात्रै होइन कुनै पनि ठाउँमा पनि कसैलाई मानवीय क्षति पुऱ्यायो, काट्यो, मार्यो भने यसको जिम्मा लिने कसले, यसको भागीदार चाहिँ को भन्ने चाहिँ मेरो प्रश्न हो। त्यो भएको हुनाले अब यो तत्काल यो मिडिया पश्चात हामी अब जिल्ला प्रहरी कार्यालय लगायत अदालतमा गएर चाहिँ यो के कसरी छुट्यो भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ।
एकदमै पक्कै पनि एउटा समाजको आपराधिक गृह, आपराधिक एउटा व्यक्ति जसले आज धन्नै सिद्धाएन, आज नवीन चोक, भरतपुर 16 नवीन चोकमा गएर घरभित्र दिउँसै 12 बजे सायद दाईहरू जस्ता समाजका अलिकति अभिभावक बलिया मान्छे भइदिएको कारणले हो। साँच्चै महिला दिदीबहिनी मात्रै हुनुहुन्छ घरमा, आमाहरू मात्रै हुनुहुन्छ, बुढी आमाहरू मात्रै हुनुहुन्छ घरमा, घर रित्तिसक्यो, छोराछोरी सबै विदेशमा छन्, अब जागिर जानु पर्यो, भोलि घटना घट्यो भने जिम्मेवार कसले को भन्ने।
हो,
मलाई त झुक्कायो, मलाई आयो अफिसमा बोल्यो, धेरै कुरा सोधेँ, पत्र ल्याइदिन्छु भन्यो, सायद पत्र नल्याइदिएपछि म खोज्न हिँडेँ, खोज्दा खोज्दै लगौलाई बेलुका बेलुका मात्रै भेटेँ। अब मलाई यो घटना घटेको बल्ल राति थाहा हो, सायद मलाई थाहा पहिला थाहा पाएको त्यसलाई म समात्थेँ, त्यहीँ छोड्थेँ। यदि कहीँ कतै हजुरहरूले देख्नु भएको छ भने यो चोरलाई खबर गरिदिनुहोस्, यसलाई समातेर ठाउँको ठाउँ बुझाइदिनुहोस्। यसले कहाँ कसलाई सिद्धाउँछ थाहा छैन, यो धारिलो हतियार लिएर हिँड्न सक्छ। त्यस कारणले बाटामा देख्नुभयो भने अलिक पर सचेत बन्दिहाल्नु होला, कुनै चोकमा आयो भने सचेत बन्दिहाल्नु होला, मिल्छ भने समातिदिनुहोस्। र मेरो नेपाल प्रहरीलाई मेरो आग्रह, यस्ता अपराधी गिरोह जसले कतिखेर कसलाई सिद्धाउँछ थाहा छैन, हात हतियारसहित घरमा छिरेको मान्छे के कारणले किन छुट्यो, यो प्रहरी अदालतको कुरा हो। म अदालतलाई सम्मान गर्छु, हाम्रो न्यायिक प्रहरी निकायलाई म सम्मान गर्छु। आशा छ उहाँहरूले हामीलाई जनतालाई खुसी दिनुहुनेछ, न्याय दिनुहुनेछ। र यो चोरलाई पहिचान गरौँ, चिनौँ। तपाईँ पनि झुक्किनु नझुक्किनु होला, कहीँ घरमा चोकमा यो आयो भने यो चोर हो। यसको पहिलाको फुटेज हेर्नुहोस् त, आमाको घरमा गएर चोर्दै गरेका सबै फुटेज मैले यहाँ राखेको छु। दाईहरूले समात्दै गर्दा उसको खुट्टामा देखेका खुकुरीहरू सबै मैले देखाएको छु। सबैसम्म यो खबर धेरैले सेयर गर्नुहोस्। अनावश्यक भिडियो हेर्छौँ, सेयर गर्छौँ, यो चाहिने भिडियो, सबैले जान्नुपर्ने भिडियो, यसलाई चिन्नुपर्ने भिडियो, यसलाई सचेत बनाइयो, यसलाई समातेर कटघरामा उभ्याइयो भने अरूले पनि त्यस्तो गतिविधि गर्न खोज्नेहरूले पछि हट्न सक्छन्। यति भन्न चाहन्छु है। म हजुरहरूसँगै सँगै छु। मलाई झुक्कायो, तपाईँहरूलाई पनि पीडा दिएछ। अब हामी मिलेर त्यसलाई चाहिँ न्यायिक कानुनी कटघरामा उभ्याउन चाहिँ हामी जुट्नुपर्छ है दाइ। आमा, हस् हस् हस्।